राष्ट्रिय सहकारी महासङ्घ हाम्रो सहकारीहरूको सङ्घ संस्थाहरूको नेटवर्कमा आएको जस्तो लाग्दैन, उहाँहरूको संस्था त्यति पाएको छैन। र अब यो कुनै पनि सहकारी संस्थाले जसो सहकारी ऐन नियम नीति विधि अनुसार सञ्चालन गर्ने सहकारी संस्थाहरूले एउटै मान्छेको नाममा त्यति ठुलो ठुलो रकम हामीले बाहिर सुने जस्तो लगानी गर्न पाउने विधि चाहिँ सहकारी ऐन कानुनभित्र छैन। र सहकारी ऐन नियमले के भन्छ भने सहकारीमा उसको सहकारीमा कति पैसा छ त्यसको 10% सेयरमा हुनुपर्छ। उसको चाहिँ सहकारी ऐन नियममा हुने रेसियो उसले चाहिँ नि त्यसबाट 10%बाट ऋण लगानी गर्दाखेरि एउटै व्यक्तिलाई 20% भन्दा बढी लगानी गर्न पाउँदैन, एउटै व्यक्तिलाई 20% भन्दा बढी सेयर किन्न दिन मिल्दैन। त यो सहकारीभित्र भएका विधिहरू हुन्, सहकारीभित्र ऐनले नै निर्दिष्ट गरेका कुराहरू हुन्। अब त्यो भित्र बसेर उहाँहरूले काम गर्नुभयो कि गर्नु भएन भन्ने कुरा चाहिँ हामीले त त्यो बाहिर मिडियामा देखेको सुनेको कुरा मात्रै हो। उहाँले त्यो सहकारी कसरी सञ्चालन गर्नुभयो अनि कसरी कम्पनीहरूमा लगानी गर्नुभयो, सहकारीलाई जहाँ कम्पनीमा लगानी गर्ने अधिकारै छैन होइन। अनि यो कुराहरू चाहिँ हामीले उहाँको सबै कुरा डिटेल हेरेपछि मात्रै भन्न सक्छ, नभए हुनाले डिटेल कुरा चाहिँ मलाई हामी अहिले उहाँको सम्बन्धमा त्यति धेरै थाहा छैन र हामीले जे कुराको जानकारी पाएको छौँ त्यो मिडिया हेरेर मात्र। जेबी राईको सम्बन्धमा पक्राउ त जसरी पनि गर्नुपर्छ, सरकारले जसरी पनि गर्नुपर्छ। र उहाँको सम्पत्ति अब जग्गा जमिन स्थायी सम्पत्ति त नेपालमै होला, उहाँको परिवारहरू होला, कहाँ उहाँले त्यो सम्पत्तिहरू ट्रान्सफर गर्नुभएको छ, कसरी कारोबार गर्नुभएको छ, त्यो छानबिन समितिमा जब पुगेको छ त्यसले हेर्छ नि त त्यो सबै कुरा। छानबिन समितिले सहकारी समस्याग्रस्त सहकारीमा पुगेको छ, उहाँको डिटेल विवरण चाहिँ उहाँले कारोबार गरेदेखिबाट उहाँका जम्मै फाइलहरू सफ्टवेयरहरू जम्मै डिटेल हेरेर अनि उहाँको सम्पत्ति कहाँ कहाँ गएको छ त्यो पत्ता लगाउन सकिन्छ। कसैको नाममा उहाँले ट्रान्सफर गरेर राख्नु भएको छ भने त्यो रोक्का गरेर लिलाम बिक्री गरेर बचतकर्तालाई पैसा फिर्ता दिन सकिन्छ। उहाँले आफूले पैसा चाहिँ कुनै देशमा ट्रान्सफर गर्नुभएको छ भने अरू देशहरूमा पठाएको ठाउँमा कहाँ गएको छ त्यो चाहिँ छानबिनमा पत्ता लाग्ने कुराहरू भए होइन। अब यहाँ तपाईँले राख्नुभएको जिज्ञासा चाहिँ अब सहकारी पीडितहरूको पैसा असुली गराउने काममा तपाईँहरू लाग्नुहुन्छ वा तपाईँहरू चाहिँ अब आफ्नो अथवा अभियानका सहकारीका लिडरहरूको बचाउको काममा लाग्नुहुन्छ भन्ने आशयको तपाईँले जुन क्वेसन गर्नुभएको छ, यो वास्तवमा हामीलाई बदमासी गर्ने, जनताको पैसालाई चाहिँ हिनामिना गर्ने, सहकारी विधिले नचलाउने त्यस्ता मान्छेहरूको बचाउ गर्नु छैन।
आफ्नै बचाउमा।
राष्ट्रिय सहकारी महासङ्घ र हामी सहकारी अभियानको नेतृत्वदायी महासङ्घले चाहिँ जसलाई जहाँ काम गर्दा गर्दै केही समस्या परेको छ भने त्यसको लागि हामी वकालत गर्ने हो। र अब हामीले यो विधि हो, नीति हो, अन्तर्राष्ट्रिय सहकारी मान्यता यो छन्, नेपालको सहकारी ऐनले भनेको छ र यो अनुसार तपाईँ सहकारी चलाउनुहोस् भन्नेहरूलाई त्यस्तो कुरामा सपोर्ट गर्छौँ भने नेपालमा पनि सहकारी ऐन नियममा जहाँ जहाँ ल्याकिङहरू छ त्यो कतिपय कुराहरू सहकारी ऐन नियमभित्र हामीले चाहिँ लबिङ पैरवी सरकारसँग गर्नुपर्छ र ऐन नियमहरू परिवर्तन गर्नुपर्ने छ, ती कुराहरूमा हामी परिवर्तनका लागि लबिङ गर्छौँ। यति ठुलो मुभमेन्टभित्र कहीँ न कहीँ उनीहरूले बचत पनि गरे होला, ऋण पनि ल्याए होला। मैले अघि नै भनिसकेँ, जसले विधिभित्र बसेर ऋण लिएपछि ऋण तिर्नुपर्छ। उसले कमिटमेन्ट गरेको ऋणको तमसुक गरेर लिएर गएपछिको पैसा उसले फिर्ता गर्नुपर्छ। फिर्ता गर्ने कुरामा हामीले सकेनौँ, उनीहरूले आफ्नो पहुँच प्रयोग गरे भने सरकारले त्यो फिर्ता गर्ने कुरामा हामीलाई सपोर्ट गर्नुपर्छ अथवा त्यस्ता सहकारीहरूलाई सहयोग गर्नुपर्छ। ऋण चाहिँ नेताले लिन पाउँदैन थियो, ऋण चाहिँ व्यापारीले लिन पाउँदैन थियो, ऋण चाहिँ अर्को मान्छेले लिन पाउँदैन थियो भन्ने होइन। जब ऊ बचतकर्ता भयो, उसले 3 महिनादेखि लगातार बचत गरिरहेको छ भने उसले ऋण लिन पाउने ऐनमा व्यवस्था छ।
सञ्चालक त विदेशतिर भागे, कसरी खोज्नुहुन्छ?
त्यो सरकारको काम हो। सहकारी नकारात्मक छँदै छैन। 31,000 सहकारी छन्, भर्खर 29वटा सहकारीमा समस्या भयो, कसरी नकारात्मक हो? 2-3वटा जसले बदमासी गर्छन्, सरकारमा बस्ने कर्मचारी, सरकार राजनेताहरूले पनि कसै न कसैले भ्रष्टाचार गरेर बेइमान गरेर त्यसलाई कारवाही भएको छ त। त्यो
एक बोरा आलुमा एउटा आलु कोही पनि त सबै एकै बोरा सिद्धाउँछ नि, कुहिन्छ नि।
होइन हो, त्यो चाहिँ पत्रकारहरूले तपाईँहरूले भन्ने भाषा हो। हामी चाहिँ अहिलेको समस्या भनेको धेरै थोरै छ, यसलाई निराकरण गर्न सकिन्छ, सिस्टममा लान सकिन्छ। सरकार र अभियान सँगसँगै जानुपर्छ। हामीलाई ऋण उठाउने मात्रै काममा सरकारले सहयोग गरिदियो, जसले ऋण तिर्दैन त्यसलाई डेडिकेटेडली सरकारले चाहिँ सपोर्ट गरेर ऋण तिर्ने वातावरण बनाइदियो भने पनि अहिलेको बचतकर्ता सबैले पैसा पाउँछ।